दर्शकहरू नमस्ते नमस्ते, दुर्गा माता ज्योतिष कुण्डलीमा यहाँलाई स्वागत छ। आज भने मैले एउटा नयाँ भिडियो लिएर आएको छु। भिडियो क्लिक नगरिकन पुरा हेरिदिनु भयो भने समझ आउँछ र के होला त्यस्तो भिडियो भन्ने जानकारी पाउनुभन्दा पहिला यदि तपाईँ नयाँ मेरो भिडियो अर्थात् मेरो भिडियो तपाईँसँग नयाँ पुगेको छ भने यदि तपाईँ फेसबुकमा हुनुहुन्छ भने युट्युब च्यानलमा जानुहोला, दुर्गा माता ज्योतिष कुण्डली मैले स्क्रिनमा राखिदिनेछु। र यदि तपाईँ फेसबुकमा के अरे युट्युबमा हुनुहुन्छ भने फेसबुकमा पनि जानुहोला, फेसबुकमा पनि तपाईँलाई स्क्यानर के अरे स्क्रिनमा मिल्नेछ। र फेसबुकको नाम हो महाआदिशक्ति र युट्युब च्यानलको नाम हो दुर्गा माता ज्योतिष कुण्डली च्यानल। र आज भने मैले एउटा भिडियो लिएर आएको छु। यो भिडियो म नेपाल गएको थिएँ, नेपाल गएर पनि कतिपय साथीहरूबाट सुन्न आयो र चैते दसैँ मान्नको लागि नेपाल गएको थिएँ, त्यो कारणले गर्दा भिडियो पनि नआएको होला, त्यसको लागि क्षमा प्राप्ति छु। र गाउँमा गएको बेलामा धेरै तरिकाका भिडियोहरू बनाउनु पर्छ, तर यस्ता भिडियोहरूभन्दा पनि हामीलाई समाजमा के अरे दैविक जीवनमा आइपरेको समस्यालाई हल गर्ने भिडियो बनाइदिनु पर्यो दादा भनेर भन्नुभएको थियो। त्यसको लागि मैले भनेको थिएँ मेरो युट्युब च्यानलमा गएर कमेन्ट बक्समा बताइदिएको भए मैले बनाइदिन्थेँ के अरे भनेर भनेको, अनि मैले पाएन भनेर कतिपय साथीहरूलाई अहिले युट्युब च्यानल पनि मैले प्रोभाइड गरिदिएर आएको हो नेपालमा गएको बेलामा होइन। त्यस्तै आजको भिडियो पनि म त्यही नेपाली एउटा साथी निकै पीडित हुनुहुन्छ, युट्युब के अरे फेसबुकमा उहाँको नाम त प्रेम राणा को नेपाली छ, तर उहाँ चाहिँ हाम्रो घरदेखि यति मुनतिर पर्नुहुन्छ। उहाँको लागि खास गरी उहाँको लागि भनेर होइन, सबै साथीहरूलाई पनि पर्न आइरहन्छ, त्यो कारणले गर्दा यो भिडियो बनाएको र यसको सदुपयोग पनि म बताउने छु के होला त्यस्तो भिडियो भन्ने कुराहरूका लागि आज कुरो गरौँ छोटकरीमा। दुर्गा माता ज्योतिष कुण्डली सधैँभरि शिवमूलक र एकदम जान्नका लागि बनाएको भिडियो हुन्छ र कतिपय साथीहरूले यसलाई हल्कामा लिन्छन्, तर पछि भारी पर्दाखेरि उनलाई बल्ल समझ आउँछ कि यस्तो सदुपयोग गरेको भए नि हुन्थ्यो भन्ने कुराहरू आउँछ। र आज पनि दर्शक मैले एउटा भिडियो लिएर आएको छु कि यदि श्रीमती र श्रीमान बिचमा कोही लफडा छ हुँदैछ, कोही झगडा हुँदैछ, अर्थात् कोही आफ्नो जीवन काल बिचमै टुङ्गिने अवस्था आएको छ भने के के अनुभव हुन्छ अनि के के त्यस्तो दृश्यहरू देखिन्छ, के के सङ्केतहरू पाउँछ भन्ने बारेमा म एउटा सानो भिडियो लिएर आएको छु र पुरा हेरिदिनु होला। दर्शकवृन्द, सबैभन्दा पहिला कुरो त सबैभन्दा घरको पितृ गतिलो र राम्रो सजिलो भयो भने पितृले धेरै तरिकाका सङ्केतहरू दिने गर्छन्। यदि पितृ बलियो छैन र यतिकन पितृ सही छैन भने त्यसमा पनि यतिकन तपाईँले पितृबाट सङ्केत पाउनुहुन्न कि आफ्नो आजीवन कोही इष्ट देवताबाट पाउनुहुन्छ। जस्तै इष्ट देवता भनेको के होला भन्ने कुरा आउँछ भने इष्ट देवताको लागि मैले अर्को भिडियो बनाइदिउँ होला, कुन राशिको लागि कुन इष्ट देवता भन्ने हुन्छ भन्ने कुराहरू। तर खास गरी दरअसल हाम्रो कर्कट राशि र कर्कट राशि, मेष राशि, तुला राशि र वृष राशिका लागि शिव भगवान हुन्। कसैका लागि कसैमा फेरि हरिविष्णु पनि यतिकन नक्षत्रले गर्दा हरिविष्णु पनि इष्ट देवता हुन सक्छन् भने, तर कर्कट राशि र वृष राशि, तुला राशि र मकर राशिमा फेरि तपाईँको श्री महादेवै पर्नुहुन्छ इष्ट देवता भनेर। र यदि कुल देवता बलियो छैन भने इष्ट देवताबाट सङ्केत पाइन्छ भने, यदि कुल देवता नि बलियो छ अनि पूजा पनि आज पनि हुन्छ, अनि चाहिँ इष्ट देवता पनि बलियो छ भने दुईवटैबाट चाँडै सङ्केत पाउने गर्छ। नम्बर 1, यदि तपाईँको श्रीमती तपाईँसित सम्बन्ध राख् मतलब सम्पर्कमा छ, आफ्नो घरमा छ, विवाहित राम्रो कुराहरू चलिरहेछ, बट बिचबिचमा भकनिन्छ, बिचबिचमा उसलाई सङ्केत लाग्छ कि उसलाई पनि होइन कि अर्को बोयफ्रेन्ड बनाउनु पर्यो, गर्लफ्रेन्ड बनाउनु पर्यो भन्ने कुराहरू आइरहन्छ, श्रीमतीलाई लाग्छ भने मनमा लाग्छ भने त्यो सिधै जान्छ कहाँनिर भने कुलदेवतासित जान्छ। त्यो रिपोर्ट होइन, त्यो ठक्करी एउटा छाया कुलदेवतासित जान्छ। कुलदेवतासित गइसकेपछि कुलदेवताले एकचोटि सम्झाउने कोसिस गर्छ उसलाई, मतलब ऊ सिधा डाइरेक्टली सपनामा नआए पनि उसले सिधा सम्झाउने कोसिस गर्छ कोही भी इसाराबाट, जस्तै यो गलत चिज हो, यस्तो टिममा जाने होइन, यस्तो गर्ने होइन भन्ने चिज एउटा ऊ अगाडि आएर नबताए पनि एउटा सङ्केत दिन्छ। यदि त्यो व्यक्तिले त्यो पनि इग्नोर गरिदियो, त्यो पनि होइन छैन यस्तो इग्नोर गरिदियो, दुनियाँ चलिरहेको छ यस्तो इग्नोर गरिदियो भने त्यो कुलले सम्झाउँदैन। दोस्रो, यदि इष्ट कुलदेवले सम्झाएर पनि लागेन भने इष्ट देवताको काम बातमा जान्छ। जस्तै हाम्रो पुलिसले सम्झाउने भए सम्झाउँछ, नसम्झाएपछि अदालतमा जाऊ भन्छ नि त, जिल्ला अदालतमा जाऊ भन्छ या अदालतमा जाऊ भन्छ या कहीँ भी जाऊ भन्छ नि त। त्यस्तै अदालतमा जाने भनेको जस्तै एउटा आफ्नो इष्ट देवता हुन्छ।
इष्ट देवता भइसकेपछि इष्ट देवता हाम्रो अब कोही राशिको कोनो इष्ट देवता हुन्छ, कोही राशिको कोनो इष्ट देवता हुन्छ। इष्ट देवता भनेको पुरानो पुनर्जन्मबाट साथ दिँदै आएको इष्ट देवता हुन्छ, जसले कुल देवताले घरभित्रमा साथ दिन्छन् भने इष्ट देवताले बाहिर हिँड्दाखेरि साथ दिन्छन्। यो इष्ट देवताको बारेमा म तपाईँलाई एउटा अर्को भिडियो बनाइदिनेछु, अर्को भिडियोमा पुरा जानकारी दिनेछु। अहिलेलाई भने मैले सानो संक्षिप्तमा एउटा यो पर भिडियोहरू बनाउन गइरहेको छु, जसमा सम्बन्ध यदि तपाईँको मजबुत छ भने घरमा खुसियाली आउँछ, यदि मजबुत छैन भने दुखियाले छोड्दैन। मानौँ कि एक दिन श्रीमानले अरूसँग विवाह गर्न अर्थात् अरूसँग मतलब सम्बन्ध जोडिरहेको छ, विवाह गर्नलाई अरूसँग सम्पर्क राखिरहेछ भने श्रीमतीलाई अचानक सपनाहरू देखाइन्छ। श्रीमती गरिब हुन्छ, श्रीमती दुखी हुन्छ, श्रीमतीलाई जिडा रोगले भेटाउँछ क्या, रोग विभिन्न तरिका रोगहरू हैन। यदि श्रीमतीको हातमा कारोबार छ भने पनि श्रीमतीलाई ऋण व्यवहारले गलाउँछ। त्यस्तै श्रीमान पनि श्रीमती अरूसँग लफडामा फसिरहेछ, श्रीमतीले अरूसँग घुलमिल हुन लागिरहेछ अनि सुरु गरिरहेछ, सङ्केत भइरहेछ भन्ने चिजहरू श्रीमानलाई कुलदेवता बलियो छ भने कुलदेवताले सिधै डाइरेक्टली बताइदिन्छ। यदि त्यसलाई देवता नै उत्रेका छन् भने पनि त्यसले लाल पूर्जा जस्तै, लाल रेड लाइट जस्तै लाल रातो कलरको लाइट जलाइदिने गर्छ पहिलो सपना देख्दाखेरि होइन। र उठ्ने बेला पनि एउटा सपनामा लाइट देखाइन्छ रातो, और सुत्ने बेला पनि राति सुत्ने बेला रातो लाइट देखाइन्छ सपना देख्न सुरु गर्दाखेरि, अनि बिहान उज्यालो हुँदा पनि रातो लाइट देखाइन्छ। या त तपाईँको राति सुत्दाखेरि कुकुर देखाउँछ या बिच्छू देखाउँछ, या सुबह उठ्दाखेरि गोठका भैँसीहरू या गाईहरू देखाइन्छ। यी तिनवटा चारवटा चिजहरू आउने गर्छन्। दोस्रो सङ्केत, यदि घरमा श्रीमती छ, परदेशमा श्रीमान छ भने श्रीमानलाई नराम्रा क्रियाकलापहरू गर्न आउँछ, जस्तै निशा पानी मतलब रक्सी दारूहरू पिन, अनि बिना मतलबको चिडचिडा हुन, यसलाई के भनौँ कसो भनौँ, यसलाई कस्तो गाली दिउँ, यसलाई के भनेर सम्झाऊँ भन्नेतिर जान्छ, सम्झाउनतिर लान्छ। अनि फेरि त्यसमाथि पनि नभएर विभिन्न किसिमका आरोपहरू लाग्ने गराउँछ। त्यो फैलिनु छ भने यदि सँगै छन् भने चिडचिडापन त हुँदैन, तर सँगै छन् र हाल फिलहाल ठिक छैन, चल्न लागेको ठिक छैन, अवस्था यतिकन चेन्जेस हुन लागेको छ भने पितृदोष पहिले सुरुमा लाग्छ सँगै छन् भने। पितृदोष भनेको के हुन्छ भन्ने कुराहरू मैले तपाईँलाई दिइराखेको छु भिडियोमा पनि पहिला पनि। र यदि तपाईँको सँगै हुँदाखेरि पनि अब श्रीमान श्रीमतीमा एक बिचमा हुँदा हुँदै पनि, श्रीमान काखमा हुँदा पनि, श्रीमती श्रीमानको काखमा हुँदा पनि यदि ऊ व्यक्तिले मन चाहे आफ्नो बाहिरी साथी खोज्न लाग्यो, नयाँ मोड मोड्न लाग्यो भने पितृदोष सुरु हुन्छ। पितृदोष भनेको के हो भन्दाखेरि जस्तै अब तपाईँले यहाँतिर त त्यस्तै मोडहरू मोडिरहनुहुन्छ, एकचोटि दुईचोटि बाहिरी रहस्य कुलले देखाइदिन खोज्छन्, अलिकति झटहरू हानिदिन्छन्, सिधै त हान्न उनलाई मिल्दैन होइन, उनको भी नियम हुन्छ, तर झटहरू हानिदिन खोजिदिन्छन्, है फलाना सुरु यस्तो छ, हुन सकेको छ, हुन खोजेको छ भन्ने कुराहरू देखाइन्छन्। यदि त्यो उसलाई पनि त्यसलाई पनि इग्नोर गरिदिन्छ भने फेरि त्यो व्यक्तिलाई त्यो इग्नोर गरिदिएको भगवान्कै रूप हो भनिदिन मिल्छ। कसरी मिल्छ भने भगवान्ले कहिले पनि त्यो मन चाहे गरोस् भने गर्न दिन पर्छ भन्ने कुरा दिमागमा आइदिन्छ। त्यतिखेर इष्ट देवताको काम हुन्छ। जस्तै कुलले हेरे यस्तो ठाउँमा यस्तो हुँदैछ है भनेर भनिदियो भने सङ्केत त दिमागमा अर्थात् मनमा दिन्छ देवता उत्रेकालाई, नउत्रेकालाई भने के गर्छ भने एउटा कस्तै अब ड्युटी जाँदैछ, उसले कतै देख्यो, उसले उसको साथीले कोही साथीले भनिदियो, कोही साथी भगवान्को रूपमा आएर भनिदियो, तर त्यसलाई इग्नोर गरिदियो भने त्यसले सम्झिनुहोस् कि त्यो आफ्नो रास्तामा चल्दैछ। र यस्तै गरी गरी भगवान् अब कुलले त गर्यो, अब भगवान्ले सिधै त यसलाई छोडिदिए त भन्दैन नि त, उनले सोधिदिन्छन् कि अगाडि यो मान्छे अब यस्तो भइदियो, यो मान्छेको कार्यकाल यस्तो रहिदियो, यो मान्छे अगाडि बढ्न सकेन, के अरे यो मान्छे अब अर्कोसँग गर्ने भयो, बच्चाको बिचल्ली हुने भयो भनेर उनले चाहिँ भाग्य रेखामा गएर अनि चाहिँ भाग्य बदलिदिन्छन्। बदलिदिइसकेपछि यो जस्तो टाइममा छ केही दुख छेड त दिन्छन् भोले बाबाले होइन। अब भोले बाबा छन् कि अब कुन देवताले कस्तो दृश्य देखाउने हुन् के, तर भोले बाबाको दृश्यमा के हुन्छ भने मैले भोले बाबाकै दृश्य खोज्छु, किनकि भोले बाबा हो मेरो इष्ट देवता। र भोले बाबाको दृष्टिमा कस्तो हुन्छ भने कुलदेवताले सम्झाउने सम्झाए अरू लागेन, त्यो केटालाई पनि लागेन केटीलाई पनि लागेन भने अब के हुन्छ भने कुलदेवताले सिधा गएर इष्ट देवतालाई दिन्छन् कि हातमा।
इष्ट देवताले ल्याइदिइसकेपछि अब केटी हो कि या केटा हो, अब दुईटामा कोनाले गल्ती गरेको छ? केटाले मेहनत गरेको छ तर केटी फुल फुलमै बिग्री भने इष्ट देवताले उही हिसाबको दण्ड गरिदिन्छन् र केटालाई नयाँ भविष्य पनि दिन्छन्। जस्तै केटो मर्म मतलब केटी मात्यो, केटो गयो, केटी अरूसँग सम्बन्ध राख्न लाग्यो, तर केटालाई थाहा छैन, भित्री भित्रै भइरहेको छ यिनीहरूको। तर भगवान् भोलेनाथले पनि त्यही आधारमा गरिदिन्छन्। जति उसले गर्ने उसको कर्मको फल एकातिर लेखिदिन्छन्, मतलब त्यो केटासँग विवाह गर्ने हिसाबले कर्मको फल एकातिर गरिदिन्छन्। अनि जति हुन पर्ने चिज हो, जस्तै केटाको भाग्यमा जति दुःख कष्ट पाइरहेको छ केटीको लागि गर्दा, त्यो कर्मको फल फेरि यताको ल्याइदिने, जस्ताको तस्तै गरिदिने। त्यसपछि गएर के हुन्छ भने केटीलाई त्यही स्वयं केटाले दिने बराबरको माया ममता र पाउने स्नेह र अफरहरू जस्तै सेवा सुविधाहरू जति दिन्थ्यो त्यसको उल्टो गरिदिन्छन् उतातिर। भने केटातिर पाउने फेरि जस्तो शिक्षा कि केटी पहिला थिए उसको उल्टो गरिदिन्छन्। जस्तै बेहोरा गोतिलो भएको केटीहरू अरूका घरमा अरू केटासँग सम्बन्ध राखेको छ भने त्यो बेहोरा ओक्तिलो भएर गएको अरूको सम्बन्धमा, जब उसले मैरो वरिपरि के अरे अग्नि वरिपरि घुम्दाखेरि त भगवान् पहिलोचोटि भगवान्सँग विवाह हुन्छ, त्यसपछि हामी मान्छेसित विवाह हुने अनि किताबमा लेखिरहेछ, गुरु कुरान किताबमा लेखिएको छ, यो श्री भागवत किताबमा लेखिरहेछ। हामीले पनि देख्ने गर्छौँ कहिलेकाहीँ देवता चल्दाखेरि यस्तो चिजहरूमा होइन। पहिला भगवान्सँग विवाह गरिसकेपछि मानवसँग विवाह हुन्छ होइन, 6वटा पछि बल्ल हाम्रो 7वटा 5वटा पछि हाम्रो बल्ल 6वटामा विवाह हुने हामीसँग। अब उनीहरूलाई ढाँटेर गएको उनले कर्मको फल नदिएर हाम्रो बाउले दिने हुन् र त। त्यही भएर उसित गएको व्यवहारको लेखाजोखा गरेर एकातिर आइन्छन्। अनि चाहिँ आफूले रोएको अथवा तिनी दुःख कष्ट भोगेका के गरेर विवाह गरेको थियौँ, कौन सपना देखेर विवाह गरेको थियौँ, हामीले त्यो सपनाको विपरीत यता आइन्छन्। अब आइदियो कि हामीले अब त्यो केटीले हामीलाई छोडेर गइदियो अर्थात् हामी हुँदा हुँदै सम्बन्ध राखिदियो, एक दिन एक दिन देखाइदिन्छन्, यस्तो अवस्थामा देखाइन्छ न बाँच्नु न मर्नुको। कुनै भी रोग होला, जति दुःख दिएको छ कुल देवतालाई छलेर, आफ्नो अग्निको कसम छलेर, अग्नि भगवानको सँग विवाह गरेको त्यो पनि तोडेर, वरदान वातावरण तोडेर, आफ्नो सिन्दुरको इज्जत नराखेर भनेर 5वटा मूल कारण हुन्छन्। 5वटा मूल कारणले गर्दा एउटा छवि बन्छ। एउटा छवि बनेपछि सृष्टिमा एउटा व्यक्ति त्यस्तो जन्मिन्छ जसको लागि त्यसले धोका दिने भनेर रहेको हुन्छ। र त्यो धोका दिएको लेडिज होस् चाहे जेन्ट्स होस्, त्यो धोका दिएर उता जान्छ, त्यसको करिब 2 महिनापछि फेरि उही अल्पकालीन उस्तै सकालको उस्तै व्यवहारको व्यक्ति जस्तै व्यवहारको गएर उता गएको थियो, उल्टो व्यवहार भएर तपाईँको घरमा प्रवेश गर्छ, कन्या नारी होस् चाहे कन्या पुरुष होस्। यस्तो भनेर यो सृष्टिमा देखाएको हुन्छ। र दर्शकवृन्द, कालो गयो गोरो आउँछ, गोरो गयो कालो आउँछ भन्ने एउटा प्रचलन छ। जुत्ता भए खुट्टा कोती, खुट्टा भए जुत्ता कोती भन्ने पनि प्रचलन छ। यो बुढापाकाले नजानिकन भनेका त होइनन्, त्यही पनि हामीलाई केही पीडाहरू त हुन्छन्। पीडा हुँदा पनि हामीलाई दुःख कष्ट नपाइकन मान्छेले केही चिजहरू चिन्न सक्दैन र बुझ्न पनि सक्दैन। जो व्यक्तिले दुःख पाएको हुन्छ, कष्ट पाएको हुन्छ, त्यो व्यक्तिले भविष्य राम्रोसँग चिनेको हुन्छ अरू भविष्य राम्रोसँग अगाडि बढ्न पनि सक्छ। जो व्यक्ति फुल फुलमा हुर्केको, जो व्यक्तिले फुल फुल भएको छ, उसले भविष्य कहिले चिन्दैन, उसले अगाडि के हुने चिन्दैन। उसलाई खाना लाउन र राम्रो राम्रो लगाउन पाए हुन्छ, त्यही मात्रै उसको भविष्य हो भन्ने बुझ्छ। तर दुःख कष्ट पाएका मान्छेले कहिले पनि भविष्यसित डर्दैन। कोही भी आपत आओस्, चाहे दीर्घकालीन आओस्, चाहे त्यसलाई ऋण लागोस्, चाहे त्यसलाई शत्रु लागोस्, शत्रुसित लड्दा लड्दै थाकेको मान्छे कहिले पनि डराउँदैन क्या। ऋणसित लड्दा लड्दै हिँडेको मान्छे कहिले पनि ऋणसित डराउँदैन, उसले 1-1.5 लाख रुपियाँ नाप हुँदैन क्या। त्यस्तै श्रीमती श्रीमानमा पनि श्रीमती श्रीमानले पनि बिछोडमा बिछोडिँदै आएको व्यक्ति हार खाएको हुन्छ, त्यो कसले पनि रुँदैन अथवा त्यो कहिले पनि हार खाँदैन। त्यही भएर शिवले पनि भन्नुभएको छ क्या, कोसिस गर्दाखेरि मान्छे जति कोसिस गर्दै जान्छ, जति दुःख कष्ट पाइरहेको हुन्छ व्यक्तिले, त्यो व्यक्ति कहिले पनि नरम हुँदैन, ऊ हार्ड हुँदै जान्छ, अझ तेज हुँदै जान्छ। फलमलाई पनि त्यस्तै गराएर गरेका हुन्छन्। हैँसालाई फलमलाई नुहाएर कसरी पिटेर हैँसा फलमले फलमलाई कुटेर त्यो हैँसा बनाएका हुन्छन्, बन्चरो बनाएका हुन्छन्, रुखन बनाएका हुन्छन्। त्यस्तै तपाईँले शिव पुराणमा जान र शिव पुराण किताब एउटा किनेर पढ्न हो भने तपाईँलाई यसमा सबै नलेजहरू मिल्छन्। दर्शकवृन्द, त्यही भएर यो सानो चिजहरू कहिले पनि विलम्बना नगरौँ होइन।
सकेसम्म आफ्नो श्रीमान होस् चाहे श्रीमतीको इज्जत गरौँ, बाहिरी सम्बन्ध दूर राखौँ, बाहिरी सम्बन्धमा खर्च गर्ने चिजहरू आफ्नो घरमा खर्च गरौँ, आफ्नो श्रीमतीप्रति खर्च गरौँ, बच्चा बच्चीप्रति खर्च गरौँ। त्यसो गर्नाले तपाईँको भविष्य पनि उज्यालो हुन्छ। यदि तपाईँले पनि सोच्नुभयो कि होइन मैले के हुन्छ र श्रीमतीले देखेको छैन, मैले जताततै लपछप गरे पनि हुन्छ भन्नुभएको छ भने त्यो त पुरै लेखेको हुन्छ। हेर्नुहोस्, कर्मको फल छोरा केटी मान्छे होस् चाहे केटा मान्छे होस् चाँडै हुन्छ। र कलियुग हो, कलियुगमा त तपाईँको अगाडि अगाडि हिँड्दै पछाडि पछाडि कर्मको फल लेख्दै हिँडेको हुन्छ यो कलियुगले। कलियुग भनेको तपाईँको गलत रास्ता हिँड्ने र सतयुग भनेको स्वच्छ कर्म हिँड्ने भनेपछि यिन दुईटाको शर्त यही हो कि कलियुगमा हिसाब किताब बराबरी र चाँडचाँडै हुने गर्छ। त्यो कारणले गर्दा कहिले पनि यो नसोच्नुहोस् कि मलाई कसैले देखेको छैन भनेर। आज तपाईँको पालो होला, भोलि तपाईँलाई रुलाउने अर्को आउँछ, अनि तपाईँको रुलाउने कर्मको फल बदला दिँदा दिँदै तपाईँको जिन्दगी जान्छ, अगाडि सुख कहिले लेख्छ। यति कुरा बुझिदिनु भयो भने तपाईँको जिन्दगी सुखी या हुन्छ। र यही थियो दर्शकबिन, कर्मको फलमा पनि यसैमै गिन्ती छ भने तपाईँको सम्बन्ध बारेमा नि यसैमै गिन्ती छ। र यो गिन्ती भनेको चिजहरू तपाईँले एकदम स्पष्टसँग बुझिदिनु हो भने फ्यामिली मेम्बर, आफ्नो घर परिवार एकदम सुरक्षित हो, राम्रो उज्यालो हुन्छ।